आज 2082 साल फागुन 26 गते मङ्गलबारको नेप्से इन्डेक्सको अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से 32.08 अङ्कले घटेर 2843.35 अङ्कमा बन्द भएको छ। आज दिनभर जसो बायर र सेलरको बिचमा निकै ठुलो भिडन्त देखिन्छ र अन्तिममा सेलरहरूले केही पुस गरेर बजारलाई 32.08 अङ्कको गिरावटमा बन्द गराउन सफल भएका छन् र हिजोको दिनमा 6% बढेर हल्ट भएको नेप्सेमा 32.08को गिरावट हुनु भनेको यसलाई सामान्य रूपमै लिनुपर्छ। आज 78वटा कम्पनीको मूल्य बढेको छ, 178वटा कम्पनीको मूल्य घटेको छ भने 5वटा कम्पनीको मूल्य अनचेन्ज छ। टप गेनरमा रिलायन्स स्पिनिङ मिल, एसएबिबिएल, टिएसएचएल, केपिसिएल र एलआइसिएन छन् भने टप लुजरमा हिमस्टार, एमडिबी, एमकेजेसी, एनआइसिबिएफ र एमएफआइएल रहेका छन्। आज टप टर्नओभरमा एनजिपिएल, एकेजेसिएल, अपी, रिडी र शिवम छन्। टप भोल्युममा एनजिपिएल, अप्पर, केबिएल, अपी र एकेजेसिएल छन् भने टप ट्रान्जेक्सनमा चाहिँ अप्पर, अपी, एसएसएचएल, एचबिएल र केबिएल छन्। आज एकदम उच्च टर्नओभर छ, 21 अर्ब 50 करोडको टर्नओभर बराबरको कारोबार भएको छ। सेक्टर वाइज हेरौँ, आज लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र नन लाइफमा मात्र हरियो छ भने अरू सबै सेक्टरहरू चाहिँ 1% भन्दा बढीले घटेको छन् भने माइक्रो फाइनेन्स चाहिँ 0.18%ले मात्रै घटेको छ भने आज ट्रेडिङ इन्डेक्सको गिरावटले नेप्सेलाई चाहिँ प्रेसर दिएको देखिन्छ सबैभन्दा बढी। त्यसपछि अदर इन्डेक्स पनि छ र फाइनेन्समा पनि धेरै गिरावट छ, ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्कमा पनि गिरावट देखिन्छ। नेप्सेको समरी हेरौँ। आज 58 नम्बर ब्रोकरबाट 47.62% बाई हुँदा 52.38% चाहिँ सेलिङ छ, सबैभन्दा बढी सेलिङ छ। 34बाट उच्च बाइङ छ, 42बाट उच्च बाइङ छ, 45बाट पनि बाइङ छ, 49बाट पनि बाइङ छ, फेरि 44बाट 43.21 बाई छ भने 56.79 सेल छ, 48बाट बाई छ, 57बाट बाई छ, 38बाट बाई छ भने 17बाट फेरि सेल छ। यसको मतलब तिनवटा ब्रोकरहरूले सेल गर्दा अरू सातवटा ब्रोकरबाट बाई देखिन्छ। त्यस कारणले ठुला ब्रोकरहरूमा बेच्ने भन्दा किन्नेमा नै बढी ध्यान दिएको देखिन्छ भने 58 नम्बर ब्रोकरमा बढी ट्रेडरहरू भएको कारणले गर्दाखेरि यसमा प्रोफिट बुक भएको चाहिँ आकलन गर्न सकिन्छ। आज सेक्टर वाइज आउटलुक हेरौँ। आज हाइड्रो पावर, म्यानुफ्याक्चर र investment sector, hydro power sector, manufacture र इन्भेस्टमेन्ट सेक्टर चाहिँ मा नै बढी टर्नओभर आएको देखिन्छ। यसको चाहिँ हाइड्रोमा चाहिँ आज 25.14% सेलिङ छ भने 24.66% बाइङ छ। त्यस्तै गरेर म्यानुफ्याक्चरमा 16.6662% बाई छ भने 16.39% बाई छ, सेल छ। इन्भेस्टमेन्टमा 13.14% बाई छ भने 13.66% सेलिङ छ। भनेपछि यसमा सेलिङ चाहिँ एकदम अलिकता मात्र बढी देखिन्छ। नेप्सेको टेक्निकल एनालाइसिस गर्नुतिर लागौँ। यो नेप्सेमा एउटा ठुलो गिरावट आइसकेपछि यसलाई चाहिँ रेजिस्टेन्स बनाएर बसेको थियो र त्यसपछि बिस्तारै एकदम स्लो बुल आएर फेरि यही पोइन्टलाई नै यसले रेजिस्टेन्स बनाएर यो तल्लो ट्रेन्ड लाइनलाई यसले फेरि ब्रेक गरेको थियो। र यहाँ ब्रेक गरिसकेपछि यहाँ चाहिँ धेरैले स्टप लस गर्नुभएको थियो। स्टप लस गरेको 2 दिनपछि फेरि मार्केटमा राम्रो मुभ आयो। सोमबार मार्केट हल्ट भयो र यो सप्लाई जोनलाई पनि यसले के गर्यो, ब्रेक गर्यो। यो ज्यादातर समय के हुन्छ भन्दा यो सप्लाई जोनलाई ब्रेक गरिसकेपछि एउटा करेक्सन आउने गर्दछ। यो टेस्ट गर्न आउँछ र यसको लेटेस्ट यो राइज ट्रेन्ड लाइन चाहिँ यो छ। यो ट्रेन्ड लाइनलाई यसले चाहिँ के गर्न आउँछ, रिटेस्ट गर्न आउँछ अथवा यो सप्लाई जोनलाई ब्रेक गरिसकेपछि फेरि के हुन्छ, रिटेस्ट गर्न आउँछ। रिटेस्ट गरेर यसैबाट अब ग्रिन क्यान्डल बनाएर माथि जान थाल्यो भने मार्केटमा बुल आउनेछ भने होइन, अर्को क्यान्डलले पनि यसलाई यो सप्लाई जोनलाई ब्रेक गरेर फेरि तल आयो भने मार्केट चाहिँ 2700 को लेभलसम्म फेरि खस्किन सक्ने सम्भावना देखिन्छ। र यसमा बढी सम्भावना भनेको यो रिटेस्ट जस्तै छ, किन भन्दा यसमा यो सप्लाई जोनमा यसले सपोर्ट लगेर माथि जान सक्छ, किन भन्दा यहाँ बाइङ प्रेसर देखिएको छ। सेलिङ त छ तर चाहिँ यहाँ बाइङ प्रेसर देखिएको छ। बाइङ प्रेसर देखिएको छ। यसको 50% भन्दा तल आएको भए हामीलाई चाहिँ प्रेसर हुन्थ्यो। यो 50% भन्दा, यो क्यान्डलको 50% भन्दा माथि बसेको कारणले गर्दाखेरि यसमा बाइङ प्रेसर छ भनेर हामी भन्न सक्छौँ। त्यसकारण नेप्से चाहिँ अप ट्रेन्डमै जान सक्छ भन्ने हामीले आकलन गर्न सक्छौँ। र यो एकदम पछिल्लो समयको एउटा ट्रेन्ड लाइन यो थियो। यो ट्रेन्ड लाइनको आसपासमा मार्केट चाहिँ पुग्न सक्छ। त्यो भनेको यो सप्लाई जोनदेखि यसको यो बटमसम्मको हाइट जति छ त्यो हाइट बराबरको उचाइमा नेप्से पुग्न सक्छ भन्ने मैले आकलन गरेको छु। यो भनेको करिब 3100 को हाराहारीमा हुन्छ, तर 3100 को हाराहारीमा भए तापनि यो एरियामा अलिकता सप्लाई छ। एकपटक यहाँबाट सप्लाई आएको छ, अर्को पटक अलिक तलैबाट सप्लाई आयो, त्यसपछि फेरि अर्को पटक सप्लाई यसै पोइन्टबाट आएको कारणले यो पोइन्टमा चाहिँ नेप्सेमा दबाब पर्ने देखिन्छ। त्यो भनेको 3040 को लेभलमा नेप्सेमा दबाब पर्ने देखिन्छ र 3040 सम्म चाहिँ नेप्से पुग्छ भन्ने मैले आकलन गरेको छु। जुन च्यानल छ यो प्यारल च्यानल चाहिँ यो ब्रेक गरेर माथि गइसकेपछि नेप्से चाहिँ माथि जान सक्छ भन्ने आकलन हुन्छ। र टर्नओभर पनि आज एकदम नै बढी आएको छ हैन, र टर्नओभर बढी आएको छ र बाइङ प्रेसर नै देखिन्छ सेलिङभन्दा पनि। र यस्तो बेलामा चाहिँ यो क्यान्डलको 50% भन्दा तल नआएर माथि नै बसेको कारणले हामी यसलाई चाहिँ बाइङ प्रेसरवाला क्यान्डल भनेर भन्न सक्छौँ। ट्रेन्ड लाइन बेसमा र सपोर्ट रेजिस्टेन्स र सप्लाई र डिमान्ड एरियाको आधारमा नेप्सेमा पोजिटिभ सिनारियो देखिन्छ। मैले तपाईहरुलाई भनेको थिएँ, जब यी बार, यी लाइनहरू, यी रातो लाइनहरूभन्दा माथितिर जान थाल्छ भने यिनीहरू चाहिँ पोजिटिभ हुन्छ, नेप्से चाहिँ पोजिटिभ हुन्छ भनेर भनेको थिएँ। अब यी लाइनहरूलाई नै सपोर्ट बनाएर माथितिर जानुपर्ने हुन्छ र यी लाइनहरू माथि माथि सर्नुपर्ने हुन्छ। यस्तो तरिकाले माथि माथि सर्नुपर्ने हुन्छ। जबसम्म हामी यी लाइनलाई चाहिँ क्यान्डलले ब्रेक गरेर तल आउँदैनन्, ब्रेक गरेर तल आउँदैनन् तबसम्म हामी चाहिँ यसमा होल्डिङ पोजिसनमै हुनेछौँ। अहिलेको केसमा गप्पी मल्टिपल इन्डिकेटरबाट नेप्से चाहिँ पोजिटिभ छ, हामी होल्ड पोजिसनमा बस्न सक्छौँ। त्यस्तै इएमए क्रसबाट हेरौँ। इएमए क्रसमा यो ठाउँमा बाई आएको भने हामी यो जुन रातो कलरको हैन, रातो कलरको चाहिँ 5 डेजको मुभिङ एभरेज हो। यो 5 डेजको मुभिङ एभरेजभन्दा तल नआउँदासम्म हामी यसमा होल्डिङ पोजिसनमै बस्न सक्छौँ। बाई सिग्नल भ्यालिड छ। जब 5 डेजको मुभिङ एभरेजभन्दा तल आउन थाल्यो भने हामी यसमा चाहिँ अलर्ट रहनुपर्ने हुन्छ।
इएमए क्रस 513बाट पनि यो चाहिँ पोजिटिभ देखिन्छ। त्यस्तै गरेर इचिमोको क्लाउड पनि हेरौँ। इचिमोको क्लाउडमा मैले अघिल्ला भिडियोहरूमा पनि तपाईहरुलाई भनेको छु, यो ठाउँमा के थियो, फर्स्ट बाई आएको थियो, यो ठाउँमा चाहिँ सेकेन्ड बाई आयो र यो क्यान्डलमा त के भयो भन्दा थर्ड बाई आयो। किन भन्दा यो लाइनलाई क्रस गरेर माथि गयो भने फर्स्ट बाई हुन्छ, यो लाइनलाई क्रस गरेर माथि गयो भने सेकेन्ड बाई हुन्छ र यो ग्रिन लाइनले ब्ल्याक लाइनलाई यसरी तलबाट माथि काट्यो भने के हुन्छ, थर्ड बाई हुन्छ। अहिले चाहिँ इचिमोको क्लाउडमा थर्ड बाई छ, थर्ड बाई छ भने र यसमा चाहिँ अब के थियो भन्दा यसरी यो क्लाउडको ग्रिन लाइनले रेड लाइनलाई क्रस गरेर तल आएको थियो भने अब यसरी माथि गएको छ भने यो फोर्थ बाई पनि यसमा आइसकेको छ। यसमा डराउनु पर्ने केही पनि छैन। जबसम्म यो लाइनलाई जबसम्म यो बेस लाइनलाई यो क्यान्डलहरूले ब्रेक गरेर तल आउँदैनन् अथवा यो बेस लाइनलाई यो क्यान्डलले टच गर्दैन तबसम्म हामी चाहिँ अब यसमा सेल सिग्नल आएको मान्दैनौँ। अबको दिनहरूमा क्यान्डल माथि माथि जाने र बेस लाइन पनि माथि माथि सर्ने हुन्छ। जब चाहिँ क्यान्डलले बेस लाइनलाई टच गर्छ तब हामीले चाहिँ फर्स्ट सेल आयो भनेर भन्ने गर्छौँ। अहिलेसम्म इचिमोको क्लाउडबाट पनि नेप्से पोजिटिभ देखिन्छ। अब मलाई सबैभन्दा मनपर्ने भनेको विलियम एलिगेटर हो। विलियम एलिगेटरमा तीनवटा लाइनहरू छन्। यसलाई हामी ज भन्छौँ, यसलाई हामी तिथ भन्छौँ, यसलाई हामी लिप्स भन्छौँ। जब यी क्यान्डलहरू यी तीनवटै लाइनभन्दा तल आउँछ तब बेरिसमा गयो नेप्से भनेर भन्ने गर्छौँ हामी। र यसरी चाहिँ यहाँ चाहिँ के गरेको थियौँ हामीले, स्टप लस गरेका थियौँ। फेरि नेप्से बढ्दै गयो र बढ्दै गयो र जबसम्म हामी यो ज, लिप्स र तिथभन्दा क्यान्डल माथि बस्दैन तबसम्म हामी पोजिटिभ हुँदैनौँ भनेको थियौँ। जब यो क्यान्डल यो तिनवटै लाइनभन्दा माथि बस्यो, तिनवटै लाइनभन्दा माथि बसेपछि के भयो त, नेप्से चाहिँ के अरे विलियम एलिगेटर चाहिँ वेकअप फेजमा थियो, वेकअप फेजमा थियो। र अब चाहिँ यी लाइनहरू के भयो भन्दा यसरी माथि जाँदैछन्, यस्तो तरिकाले माथितिर जाँदैछन्। यसलाई हामी के भन्छौँ, इटिङ फेज भन्छौँ। इटिङ फेजमा प्रवेश गरेपछि नेप्सेमा एकदम नै तीव्र मुभ आउने गर्छ भनेर भन्छौँ। अब नेप्सेको क्यान्डलहरू यसरी माथि माथि जानेछन् भने यी विलियम एलिगेटरका लिप्स, तिथ र ज पनि अब माथि माथि सर्नेछन्। जबसम्म यी क्यान्डलहरू लिप्स र तिथ र यी जभन्दा तल आउँदैनन् अथवा यो लिप्सभन्दा तल आउँदैन तबसम्म हामी चाहिँ होल्डिङ पोजिसनमा बस्न सक्छौँ। अहिले चाहिँ नेप्सेमा एकदम नै के छ, मोमेन्टम बढेको छ है, मोमेन्टम बढेको देखिन्छ विलियम एलिगेटरबाट। टार्गेट भनेको त्यो 3000 सम्म चाहिँ तपाईहरुले एकदम निर्धक्कसँग बसेर आफ्नो चाहिँ होल्डिङ पोजिसनलाई टाइट गर्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अब हामी एकचोटि यसमा केही इन्डिकेटर लगाएर हेरौँ। म्याक्डी, आज म्याक्डी यसरी चाहिँ करिब करिब 32 अङ्क घट्दा पनि म्याक्डीमा चाहिँ एकदम नै स्ट्रङली बाई सिग्नल छ, यो फिक्का भएको छैन, अझ झन् स्ट्रङ देखिन्छ भने यो चाहिँ सेल नभएर बाई नै हो भनेर हामी भन्न सक्छौँ। अब भोलि नेप्सेमा एउटा ग्रिन क्यान्डल बनेको खण्डमा यो चाहिँ जिरो लाइनबाट नै के छ, माथि क्रस गरेको छ र एकदम ग्रिन बार ठुलो बनाएको छ भने म्याक्डीबाट एकदम नै पोजिटिभ देखिन्छ। त्यस्तै आरएसआईबाट हेरौँ। आरएसआई 80 को लेभलमा पुगेर 70मा रिटेस्ट गर्न आएको छ। अब 70लाई सपोर्ट बनाएर आरएसआई माथि जान थाल्यो भने एकदम नै ठुलो मुभ आउन सक्छ। यसरी यो चाहिँ यो ठाउँबाट आएर फेरि एउटा के गराएको थियो, यो ठाउँमा हेर्नु त आरएसआई चाहिँ के थियो, यति बढिसकेपछि आरएसआई अलिकता करेक्सनमा आयो, घट्यो। त्यसपछि जब आरएसआई माथि गयो यहाँ चाहिँ एउटा ठुलो मुभ आएको थियो। अहिले पनि त्यही सिनारियो हो कि भन्ने देखिन्छ। 70 भन्दा तल आउन थाल्यो आरएसआई भने चाहिँ भोलिको दिनमा अर्को पनि रातो क्यान्डल बन्यो भने आरएसआई नेगेटिभ हुनेछ। भोलि हरियो क्यान्डल बन्यो भने आरएसआई चाहिँ यहाँबाट फेरि हुक बनाएर माथि जान थाल्नेछ। यस्तो अवस्थामा चाहिँ एकदम नै के हुन्छ भन्दा मोमेन्टम बढेको प्रष्ट हुन्छ। आज अलिकता मोमेन्टम लुज गरेको छ आरएसआईमा, तर भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने फेरि आरएसआईमा मोमेन्टम बढ्नेछ भने आरएसआईबाट नि हामी 70 भन्दा तल नआउने बेलासम्म पोजिटिभ रहन सक्छौँ। त्यस्तै गरेर एकचोटि ओबिबी हेरौँ। ओबिबीमा के छ? अनब्यालेन्स भोल्युममा अब यसमा चाहिँ पैसा यसरी निक्लिएको थियो, हल्का छिर्न खोजे तापनि आज पैसा निक्लिएको छ। जबसम्म यसमा मनी यो लेभलभन्दा तल आउँदैन ओबिबी, यो लेभलभन्दा तल आउँदैन ओबिबी, तबसम्म हामी यसमा पोजिटिभ हुन सक्छौँ। यो लेभलबाट फेरि बढेर यसरी माथितिर जान सक्छ। ओबिबी यसरी बढेर माथितिर जानुपर्ने हुन्छ, होइन भने ओबिबीले यो लाइनलाई क्रस गरेर तल आयो भने यसमा चाहिँ पैसा चाहिँ स्मार्ट मनी निस्केको छ भनेर हामी बुझ्नेछौँ। भोलि चाहिँ ओबिबीले चाहिँ आफ्नो डिरेक्सन अपतिर लानुपर्ने हुन्छ। ल, प्राइस एक्सनबाट र इन्डिकेटरबाट के छ भन्दा नेप्सेमा चाहिँ पोजिटिभ नै देखिएको छ। अब हाम्रा केही स्टकहरू हेरौँ, जुन मैले मेरो ग्रुपका साथीहरूलाई मैले बाई गर्न पठाएको छु र होल्ड गर्न पनि पठाएको छु। सबैभन्दा पहिला हट स्टक हेरौँ, निफ्रा हेरौँ। मैले तपाईँहरूलाई भनेकै छु, निफ्रा तपाईँहरूलाई मैले 255देखि 58 अथवा 60सम्म किन्नुहोस् भनेर मैले भनेको थिएँ, होइन? किन भन्दा निफ्राले एउटा यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बटममा आएर बनिसकेपछि यो फेल हुन सक्ने सम्भावना कम हुन्छ भनेर भनेको थिएँ मैले। डिसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ बियरिस प्याटर्न हो, होइन? यसलाई ब्रेक गरेर तल गयो भने तल जान सक्छ भन्ने हो, यो लेभल बराबर तल आउन सक्छ भन्ने हो। तर यो चाहिँ के थियो भन्दा सपोर्ट जोनमा भएको कारणले यो चाहिँ यसबाट चाहिँ डाउन ब्रेक गरेर तल आउने ठाउँ नभएकोले बढ्छ भन्ने थियो। र यति लामो समयसम्म चाहिँ यसमा सेलिङ भइसकेपछि यो ठाउँमा, यो ठाउँमा, यो ठाउँमा ट्रिपल बटम लगाएको कारणले गर्दाखेरि अब निफ्रा माथि जान्छ भन्ने मैले आकलन गरेर तपाईँहरूलाई किन्न पठाएको थिएँ। सोही बमोजिम निफ्राले यो क्यान्डलमा यो डिसेन्डिङ ट्रायङ्गलको अप्पर लाइनलाई ब्रेकआउट दिइसकेपछि यसमा ठुलो मुभ आयो, ठुलो मुभ आयो र आज चाहिँ सामान्य करेक्सन छ, सामान्य करेक्सन छ। अब मैले तपाईँहरूलाई हिजो भनेको थिएँ निफ्रा चाहिँ करेक्सन नभइकनै, करेक्सन नभएरै यसरी चाहिँ माथि जान सक्छ भनेको थिएँ। अब यो तरिकाले निफ्रा माथि जान खोजिरहेको छ र अथवा निफ्रा चाहिँ अब भोलि चाहिँ एउटा रातो क्यान्डल बन्यो भने यो लाइनसम्म फेरि आउन सक्छ, 264सम्म आउन सक्छ। भोलिको क्यान्डल हेरेर हामीले चाहिँ यसमा प्रफिट बुक गर्ने कि अथवा चाहिँ 321सम्मको टार्गेटमा बस्ने भन्ने कुरा चाहिँ हुन्छ। म तपाईँहरूलाई भोलि भन्ने नै छु यसमा प्रफिट बुक गर्ने या के गर्ने भन्ने कुरा 2 बजेपछि मेरो सम्पर्कमा रहनुहोला है साथीहरू। ल, निफ्रामा चाहिँ राम्रो छ। प्राइस एक्सन नै हेरौँ, यसमा इन्डिकेटर हेर्नु पर्दैन, इन्डिकेटर पोजिटिभ छ सबै। आज उच्च भोल्युम छ तर यसको 50% भन्दा तल आएको छैन, हैन, 50% भन्दा तल आएको छैन भने यो चाहिँ माथि नै बसेको छ। त्यसकारण निफ्रामा चाहिँ पनि यो सामान्य करेक्सन हो भन्ने देखिन्छ। र निफ्रामा चाहिँ तपाईँहरू 270सम्म आउँछ भने फेरि यसमा किता थप्न सक्नुहुन्छ। ल, त्यसपछि अर्को हट स्टक भनेको बिएचएल हो। बिएचएलले हाम्रो फर्स्ट टार्गेट पुरा गरेको छ, फर्स्ट टार्गेट पुरा गरेको छ। साथीहरू, मैले तपाईँहरूलाई भनेको थिएँ बिएचएल 211 कटेर माथि जान्छ भने यो 230 सम्म पुग्न सक्छ भनेको थिएँ, तर यहाँ काट्न सकेन। यसलाई नै रेजिस्टेन्स बनाएर फेरि के भयो, तल आयो। तल आइसकेपछि यसले आफ्नो चाहिँ इनर्जी लगेर माथि जान्छ भनेको थिएँ मैले, नभन्दै के भयो, यहाँबाट बढ्न सुरु गर्यो। फेरि तपाईँहरूलाई मैले 190 को स्टप लस राखेर बाई गर्नुहोस् भनेर भनेको थिएँ भने अब बिएचएलले आफ्नो फर्स्ट टार्गेट पुरा गरेको छ। फर्स्ट टार्गेट पुरा गरेको छ र एउटा रातो क्यान्डल बनेको छ, माथि पनि धागावाला छ, तल पनि धागावाला छ। यसको मतलब यो ठाउँमा सेलिङ छ भने यो ठाउँमा चाहिँ बाइङ छ भने यसमा बायर र सेलरको दुवैको के छ भन्दाखेरि प्रतिस्पर्धा छ। अब भोलि जुनले जित्छ, सेलरले जितेर एउटा क्यान्डल योभन्दा मुनि, यो क्यान्डलभन्दा मुनि बनायो भने हामी 220 तिरबाट यसमा चाहिँ निस्किन्छौँ हैन, 220 तिरबाट हामी चाहिँ प्रोफिट बुक गर्छौँ होइन। भोलि ग्रिन क्यान्डल बनायो र 230 भन्दा माथि बस्यो भने हाम्रो टार्गेट त यसको मैले तपाईँहरूलाई भनेकै छु कहाँ छ यसको टार्गेट। यसको टार्गेट भनेको 320 सम्म अथवा 315 सम्मको टार्गेट बनाएर हामी होल्डमा बस्न सक्छौँ। त्यसपछि हाम्रो अर्को स्टक हो जिएचएल। जिएचएलमा हामी मुभिङ एभरेजबाट यसमा ट्रेड गरिरहेका छौँ। अब यो तिनवटै मुभिङ एभरेजभन्दा जिएचएल के भयो, माथि गएर बसिसकेको छ भने यो 9 डेको मुभिङ एभरेजले 21 डेको मुभिङ एभरेजलाई क्रस गरिसकेको छ र 44 डेको मुभिङ एभरेजलाई पनि क्रस गरिसकेको छ। अब 21 डेको मुभिङ एभरेजले 40 डेको मुभिङ एभरेजलाई क्रस गर्यो भने यसमा एउटा ठुलो मुभ आउन सक्छ, 312 सम्मको मुभ आउन सक्छ। त्यस कारणले हामी यसमा होल्ड गर्न सक्छौँ। अब यसमा आरएसआई एकदम हुक बनाएर माथि जाँदैछ, हुक बनाएर माथि जाँदैछ। त्यस्तै गरेर ओबिबीमा पैसा निस्केको छैन, माथि जाँदैछ। म्याक्डी पनि के छ भन्दाखेरि आज चाहिँ म्याक्डीले एकदमै गाडा बार बनाएको छ भने यसमा मोमेन्टम ट्रेन्ड सबै राम्रो देखिन्छ। जिएचएल पनि तपाईँहरू होल्ड पनि बस्न सक्नुहुन्छ र जिएचएल त बाई पोजिसनमा पनि छ। तपाईँहरूले 240-45 सम्मको एरियामा पायो भने राम्रोसँग जिएचएललाई किन्न सक्नुहुन्छ। अन्यथा यो ठाउँमा किनेका साथीहरूले होल्डिङ पोजिसनमा बस्न मैले सुझाउँछु। त्यसपछि अर्को हो हाम्रो स्टक एलइसी हो। एलइसीले मैले यो ठाउँबाटै तपाईँहरूलाई एलइसीमा ट्रेड गर्न पठाएको हो हैन। मुभिङ एभरेजमा यहाँ बाई सिग्नल आएको थियो, एकचोटि हामीले यहाँ प्रोफिट बुक गऱ्यौँ हैन। 197मा किनेर कहाँ बुक गऱ्यौँ हामीले, 220तिर बुक गऱ्यौँ। त्यसपछि फेरि यो ठाउँमा मैले किन्नुहोस् भने यो ठाउँमा किनेर हामीले 260मा त बेच्न सकेनौँ, तर चाहिँ फेरि यसमा पनि 240मा बेचेर फेरि प्रोफिट बुक गऱ्यौँ। फेरि यो चाहिँ के छ, यो सप्लाई जोनभन्दा माथि नै बसेको कारणले र यहाँ ग्रिन क्यान्डल बनाएकोले फेरि 260सम्म पुग्न सक्छ भनेर मैले फेरि तपाईँहरूलाई किन्न पठाएको थिएँ। अब यसले आफ्नो टार्गेट पुरा गर्दैछ। अस्ति चाहिँ 241सम्म पुगेको थियो, आज थोरै करेक्सन आएको छ। यसको 50% भन्दा तल बसेको छैन। भोलिको दिनमा यो रातो क्यान्डलभन्दा 238 भन्दा तल बस्ने गरी अर्को रातो क्यान्डल बनाउँछ भने हामी यसमा प्रोफिट बुक गर्छौँ, होइन भने हामी चाहिँ कम्तीमा पनि 260को लेभलसम्म कुर्छौँ र 260को लेभलबाट यो फर्किन थाल्यो भने हामी प्रोफिट बुक गर्छौँ, होइन भने यसको चाहिँ टार्गेट अझै हामी माथि सार्न सक्छौँ है। अब त्यसपछि यसको टार्गेट माथि सार्ने जस्तो भयो भने म तपाईँहरूलाई भन्ने नै छु। अहिले चाहिँ हामी के छ भन्दा कम्तीमा पनि 260सम्म चाहिँ एलइसीलाई वेट गर्न सक्छौँ। म्याक्डीमा भर्खर बाई सिग्नल आएको छ, जिरो लाइनमा भन्दा माथि नै बाई सिग्नल आएको छ। ओबिबीमा पैसा चाहिँ बाहिर निस्किएको देखिन्छ, यद्यपि अब भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने ओबिबीमा पनि माथि जानेछ। र आरएसआई पनि के छ भन्दा एउटै लेभलमा छ, यो लेभलमा छ।
आरएसआई चाहिँ नेगेटिभ छैन। अब भोलिको दिनमा आरएसआई फेरि यहाँबाट फर्किएर यो लाइनमा मुभिङ एभरेजको लाइनमा हुक बनाएर माथि गएर यो चाहिँ 70 भन्दा माथि गयो भने यसमा एउटा ठुलो मुभ आउन सक्ने देखिन्छ। त्यस कारणले अहिले एलएसी पनि होल्डिङ पोजिसनमै हामी बस्न सक्छौँ। त्यसपछि अर्को छ बिएससिएल। बिएससिएलमा साथीहरू के थियो भन्दा यो ठाउँमा तपाईँहरूले किन्न सक्नुहुन्छ भनेको थिएँ मैले 568मा किन्न सक्नुहुन्छ र यसको कम्तीमा पनि 700 सम्मको टार्गेट राख्न सक्नुहुन्छ भनेको थिएँ। सोही बमोजिम बिएससिएल पनि माथि गइरहेको छ। सुपर ट्रेन्डमा यसरी चाहिँ यसले रेजिस्टेन्स बनाएर फर्किएको छ र मुभिङ एभरेज 9 डे र 21 डेको मुभिङ एभरेजमा पनि बाई सिग्नल आउँदैछ। भोलि ग्रिन क्यान्डल बन्यो भने सुपर ट्रेन्डले पनि बाई सिग्नल दिनेछ। कम्तीमा पनि यसको 700 को टार्गेट पुरा हुनेछ। 700 भन्दा माथि बस्यो भने त यसको टार्गेट भनेको चाहिँ करिब करिब 900 सम्मको हुन सक्ने देखिन्छ। यसको लेन्थ बराबरको टार्गेट चाहिँ आउन सक्छ भनेपछि 800 अथवा 900 सम्मको टार्गेट चाहिँ आउन सक्छ। म्याक्डीमा बाई सिग्नल छ भने यसमा 50% भन्दा अलिकति तल आएकोले पोजिटिभ त देखिएको छैन। आजको क्यान्डल पोजिटिभ देखिएको छैन, तर म्याक्डीमा बाई सिग्नल आएको छ। भोलि चाहिँ यो 611, 615 भन्दा तल बस्नु भएन, 615 भन्दा माथि बस्छ भने बिएससिएलमा तपाईँ होल्ड पोजिसन बनाउन सक्नुहुन्छ। बिएससिएल पोजिटिभ छ, एउटा रातो क्यान्डल बन्दैमा डराउनु पर्दैन। ल हस्त साथीहरू, आज मैले हाम्रा केही स्टकहरू र नेप्सेको अपडेट यहीँ सकाएँ। फेरि भेटौँला। अहिलेलाई नमस्कार, धन्यवाद।